हेरौँ न, आइज। यहाँ वरिपरि बसेका छन् स्त्री। हेर्नु त, यहाँ एउटा यहाँ छ नि, दुई तिन त खतरासँगले बसेका छन् हौ यहाँ। यहाँ आउँदैछ कोही। यो गर्मीमा बिरालो जमात हेरौँ न साथीहरू, यहाँनिर टाँसिनु त हुँदैन केटाकेटी हो, साँसियो भने त बिताउँछ त। यहाँ ढोका अगाडि खानेकुरा दिन्छ कि भनेर बसिरहेको छ, जमातै छ त साथीहरू। हेरौँ त, खतरा तरिकाले बसेका छन् हौ बिरालो। कतिवटा छन् भन्दाखेरि बच्चा रहेछन् पाँचवटा, दुईवटा तिनवटा पाँचवटा। खतरा छ गाइज, गर्मी छ हौ लास्ट बाहिर। हेरौँ न, ढोका ढोकामा बसेका छन् बिरालो। बाहिरी माहौल यसो हेर्न निस्किएको हो साथीहरू। गर्मीले त कहीँ जान सकिँदैन नि त। ल हेर्नु त यस्तो बाहिर यस्तो छ है। अहिले 4 बजेको अवस्था है। एउटा अर्को यहाँनिर बसिरहेको छ यहाँ, गर्मीमा बसिरहेको छ टट्टिएर। बाहिरी माहौल चाहिँ एकदमै गर्मी हुन थालेछ है साथीहरू। 4 बजेपछि पनि यस्तो छ टन्टलापुर घाम है, गर्मी छ। आज निकै दिन भयो, 2-3 दिन भयो भिडियो नबनाएको है। यसो बाहिर निस्केर यसो भिडियो बनाउनु पर्यो। बाहिरी माहौल यस्तो छ हाम्रो चाहिँ यहाँको बाहिरी माहौल। गर्मी चाहिँ बढेको अवस्था, घाम छ टन्टलापुर है। यहाँदेखि म एक चक्कर घुमेर आउँछु, के कस्तो छ अवस्था है। मान्छेहरूको सुनसानै छ, बाहिर निस्किसक्नु छैन साथीहरू, गर्मीले गाह्रो छ। यसो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला। मेरो अनुहार पनि देखाउँदैछु यसो घुम्दै फिर्दै है। यस्तो छ अवस्था साथीहरू है, बाहिरी माहौल गर्मी छ। यहाँनिरबाट मान्छेहरूको आवत जावत छ। आजकल गर्मीले त्यही हो, काम गर्ने बाहिरी काम गर्नेहरू त छुट्टी अघि भइसकेर मान्छेहरू आइसके, कोही आउँदैछन्। बिहान 10-11 बजी नै ड्युटी सकिँदो रहेछ आजकल लगभग है, त्यस्तो रहेछ स्थिति। बाहिर घाममा काम गर्नेहरूको त गाह्रो छ नि, अनि बाइक डेलिभरीहरूलाई गाह्रो छ एकदमै है। डेलिभरीवालाहरूलाई पनि गाह्रो छ, गर्मीमा पनि गाह्रो छ, जाडोमा पनि गाह्रो छ है। यस्तो छ माहौल। यो चाहिँ हाम्रो घर वरिपरिको दृश्यहरू साथीहरू है। घर वरिपरि यस्तो छ। मेरो अनुहार पनि देखाउँदैछु है। एक चक्कर घुम्दैछु, हेर्नु न, पानी राखिदिएछ बिरालोलाई, गर्मी हुन्छ भनेर होला। यस्तै छ माहौलहरू नि। ढोका अगाडि यहाँ अर्को बिरालो बसिरहेको छ है। गर्मीमा त यिनीहरूको त एकदमै गाह्रो छ। गर्मीको वेदरै एकदमै गाह्रो, हार्ड वेदर है, एकदम गाह्रो छ। अरूभन्दा पनि गर्मी नै धेरै क्या यो ठाउँमा नि। अर्को त ठिकै हो है, माहौल गर्मीले गर्दाखेरि एकदमै बस्न गाह्रो छ। अरू त यस्तै हो है साथीहरू। गाडीहरू टनाटन आउँदैछ।
एउटा यहाँ बिरामी नै भयो जस्तो छ यहीँ, कहाँ गइरहेको छ गर्मीले। यस्तै छ यहाँको माहोल। गाडीहरू टनाटन आउँदैछन्, कामबाट आउने मान्छेहरू होलान् है। त्यो पर चाहिँ गेट छ है। यस्तै छ अवस्था आजभोलिको खाडी मुलुकमा यस्तो छ है गाइजहरू, गाह्रो छ। कोही कोही गाडी धुँदैछन् है। यता पर चाहिँ मान्छेको आउने जाने ठाउँ यतापट्टि भिडभाड छ, गडाङ गुडुङ गडाङ गुडुङ मान्छे आउने जाने है। मलाई चाहिँ गर्मी गर्मी भयो होइन, धेरै बेर बाहिर बस्न सकिन्न साथीहरू है। म चाहिँ अब यताबाट चक्कर मारेर कोठातिर जान्छु। अलिक अँध्यारो अँध्यारो पनि आउँदैछ कि क्या हो। कन्टेन्ट अब यही हो आजको। हेर्नुहोस्, मेरो अनुहार पनि यसो देखाउँदै गर्छु। घाम देखिहाल्नुभयो होइन, कतिको छ भन्ने कुरो। एकदमै गाह्रो छ अवस्था। यतापट्टिबाट एक चक्कर लगाएर कोठातिर जान्छु। हेर्नु है, यस्तै छ माहोल। कल्लुहरू यहाँ बाहिर निस्केर बाइक साइक यसो सरसफाइ गर्दैछन्। यिनीहरूको अब हिँड्ने बेला भएको होला है। यस्तै छ माहोल हेर्नुहोस्। यहाँनिरबाट म उता छिर्छु आफ्नै ठाउँतिर। यस्तो छ अवस्था। अब एकछिनमा फेरि कामतिर जाने बेला हुन्छ, ड्युटीतिर है। त्यसले गर्दाखेरि अब म चाहिँ लगभग भिडियोलाई अन्तिम अन्तिम गर्न चाहन्छु है। त्यही हो साथीहरू, जहाँ जस्तो अवस्थामा भए पनि एकदमै स्वस्थ व्यस्त मस्त रहनु पर्यो है। परदेश भनेको परदेशै हो। छिरेँ म अब घरभित्र है। बिरालो हेर्नु न, बिरालोहरू के मजाले बसेका छन् यहाँनिर। ढोका अगाडि बसेका पो छन् त, खानेकुरा कसैलाई देला कि भनेर। हेर्नु त, अघि पनि खिचेको थिएँ, अहिले पनि 5-6वटा आमासँग उसको माउसँग 6वटा बिरालो हेर्नु यहाँ मजाले ढोकामा बसेका छन्, खानेकुरो कसैले देला कि भनेर। यिनीहरूलाई के दिने होला र खानेकुरो। हेर्नु न, 5वटा जन्मेको 5वटा हुर्केका छन् क्या मजासँगले है त। अब आजलाई यति नै, जम्मा 8 मिनटको भिडियो भएछ है। फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै अब बिदा माग्न चाहन्छु है त। Bye bye.